नमस्ते खरसाङ।
तपाईँहरूलाई स्वागत गर्दै अब कार्यक्रम सुरु सम्पन्न गर्नेछौँ र म माइक्रोफोन अगाडि हाम्रो सबिना बहिनीलाई निम्ताइरहेको छु।
स्वागत सम्भाषणको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमको थालनी भइसकेको छ र औपचारिक रूपमा कार्यक्रमको थालनी गर्नु अघि हामी ईश्वरलाई स्मरण गर्नेछौँ र स्मरण गर्दै धूप दीप प्रज्वलन नगरी कुनै पनि कार्यक्रमको थालनी हुँदैन भनेर म सोच्छु र धूप दीप प्रज्वलनको निम्ति फेरि पनि म अघि निम्ताइरहेकी छु सभासद श्रीमान श्याम शेर्पाज्यू अनि आजको कार्यक्रमको अध्यक्ष श्रीमती आशा मुखिया लामाज्यूलाई। प्रशासन खरसाङको विभागीय कलाकारहरूद्वारा। र कार्यक्रमको अघिल्लो चरणमा अब यस मञ्चमा निम्ताइरहेकी छु समूह गीतको निम्ति सूचना अनि सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कलाकारहरूलाई र यहाँहरूलाई जोरदार थपडीले स्वागत अभिवादन टक्राउनुहोला।
आयो चाड गोर्खाको दसैँ तिहार, आयो चाड गोर्खाको दसैँ तिहार, मदनको धिन्ताङ्गले नाच्यो पहाड, घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आयो चाड गोर्खाको दसैँ, आयो चाड गोर्खाको दसैँ तिहार, मदनको धिन्ताङ्गले नाच्यो पहाड, घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
थपडी कम्ती हुँदैछ है।
सयपत्री फुलै फुल्यो बारी कान्लाभरि, सुनको पहाड जस्तै भयो हेर वरिपरि।
सयपत्री फुलै फुल्यो बारी कान्लाभरि, सुनको पहाड जस्तै भयो हेर वरिपरि।
घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
चाङ्गे फुलै फुल्यो, भमराले डुल्छ, तिहारैमा हाम्रो मन लिङ्गे पिङमा झुल्छ। घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
सबैजना थपडी मारौँ है, आज त इन्जोय गरौँ है।
दैलो दैलो झुलिदिन्छ सयपत्रीको माला, लक्ष्मीको पूजा गर्दै बाल्छन् दियो पाला। दैलो दैलो झुलिदिन्छ सयपत्रीको माला, लक्ष्मीको पूजा गर्दै बाल्छन् दियो पाला। आयो चाड गोर्खाको दसैँ तिहार, आयो चाड गोर्खाको दसैँ तिहार। मादलको धिङताङले नाच्यो पहाड। घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। घाम लाग्यो घमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। नाच्दै गाउँदै गरौँ रमाइलो। नाच्दै गाउँदै गरौँ रमाइलो।
धन्यवाद, धन्यवाद।
साँच्चै नै दिन पनि घमाइलो भएको छ र दशैंको आगमन भइसकेको छ। हाम्रो चाड जस्तो महान चाड सायदै अरूको होला भनेर भन्न चाहन्छु। निधारमा रातो टीका लाउँछौँ हामी, आमा बुवाको आशीर्वाद लिन्छौँ, यही हाम्रो निम्ति ठुलो कुरो हो भनेर हामी सोच्छौँ। र हाम्रो चाडमा हाम्रो दिदीहरूले गाएर जानुभयो, दाइहरूले गाएर जानुभयो, हजुरलाई थप्पडी मात्र मार्नु लाउनुभयो। म भए त हजुरलाई उठेर नाच्नु भनेर भन्ने थिएँ, तर हजुरहरू नाच्नुहोला, किनकि दशैं हाम्रो महान चाड, हामीले हाँस्दै नाच्दै यस चाडलाई बिताउनु पर्ने हुन्छ। र आजको कार्यक्रमको प्रमुख अतिथि श्रीमान वरिष्ठ नागरिक श्रीमान जीबी बलज्यू आइसक्नु भएको छ र यहाँलाई हामी खदा लगाएर स्वागत अभिवादन टक्राइरहेका छौँ। सूचना अनि सांस्कृतिक विभागको कलाकारहरू हुनुहुन्थ्यो श्रीमान उपेन्द्र प्रधानज्यू, युनिट इन्चार्ज, गायक कृष्ण शर्मा, गायिका सुचिता खाती अनि गायिका रिता गिरी। यहाँलाई फेरि पनि एकपल्ट जोरदार थप्पडी दिनुहोला भनेर म यहाँबाट निवेदन टक्राइरहेकी छु। र अघिल्लो कार्यक्रममा अब एकल नृत्य लिएर आइरहेकी छिन् प्रतिभा परिवार खरसाङबाट। र यस गीतबाट, यस नृत्यबाट के झल्काइरहेकी छिन् भन्दा छोरी मान्छेले भोग्नुपर्ने व्यथा, पीडा, भोगिरहेको यातना अनि छोरी मान्छेले कतिवटा रूप धारण गर्नुपर्छ, गर्नु परेको छ, यस नृत्यबाट हाम्रा नानीले देखाइरहेको छ। र प्रतिभा परिवारको कलाकारलाई जोरदार थप्पडले स्वागत जनाइदिनुहोला। धन्यवाद।
एकदमै राम्रो प्रस्तुति दिएर जानुभयो। नानीको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र कार्यक्रमको अघिल्लो चरणमा ढिलाइ नगरिकन मारुनी नृत्यको निम्ति यस मञ्चमा निम्त्याइरहेकी छु श्रीमती जमुना शर्मा अनि टोलीलाई। हेलो, कति रमाइलो भइरहेको छ नि। मलाई त यो कार्यक्रम एकदमै लामो जाओस् भनेको जस्तो लागिरहेको छ, तर सबैको आफ्नो काम हुन्छ, घरमा गएर काम गर्नुपर्ने हुन्छ। नानीहरूलाई एकचोटि फेरि जोरदार थप्पडी दिनुहोला। धेरै धेरै धन्यवाद। कार्यक्रमको अघिल्लो चरणमा फेरि पनि नृत्य प्रस्तुत भइरहेको छ सूचना अनि सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कलाकारहरूद्वारा, र यहाँलाई पनि जोरदार थप्पडीले।
यहाँहरूले हेरिहाल्नुभयो सूचना अनि सांस्कृतिक विभागको टोलीद्वारा प्रस्तुत नृत्यलाई। हाम्रो लोकभाका, हाम्रो संस्कृति अति नै राम्रो छ, अति नै रमाइलो छ। तर म भन्न चाहन्छु, हजुरहरूले यस संस्कृति संस्कारलाई जगेरा गरेर राख्नुपर्छ भनेर, किनकि हाम्रो भावी पिँढीलाई थाहा हुनुपर्छ हाम्रो संस्कृति अनि संस्कार के हो भनेर। आजको कार्यक्रमको मुख्य आकर्षण यस प्रेक्षागृहमा रहेको छ सम्बर्धनाको, र सम्बर्धित व्यक्तिहरू आइसक्नु भएको छ। यहाँहरूलाई हामी सम्बर्धना गर्न गइरहेकी छौँ। सर्वप्रथम मञ्चमा निम्ताउन चाहन्छु, जसको पिता स्वर्गीय WN फोरिन, माता श्रीमती सरस्वती प्रधान फोरिन, जसको जन्म 23 फरवरी 2000मा भएको थियो भने उहाँको प्रारम्भिक शिक्षा गोथल्स मेमोरियल स्कुलबाट नै भएको थियो र ISC north point school दार्जिलिङबाट अनि MBBS Nilratan Nikar Medical College कोलकाताबाट भएको थियो। हालमा उनी पढ्दै हुनुहुन्छ र यहाँ हुनुहुन्छ, नाम लिनुपर्दा डाक्टर आरोन सङदेन फोरिङ, MBBS। यहाँलाई जोरदार थप्पडीले स्वागत जनाइदिनुहोला। कृपया मञ्चमा आइदिने हामी निवेदन टक्राइरहेका छौँ र उहाँलाई सम्बर्धना गर्नको निम्ति आजको कार्यक्रमको अध्यक्ष श्रीमती आशा मुखिया लामाज्यूलाई मञ्चमा निम्ताइरहेकी छु। साथसाथै सभासद श्याम शेर्पाज्यूलाई पनि यस मञ्चमा निम्ताइरहेकी छु। एकचोटि फेरि जोरदार थप्पडी दिनुहोला डाक्टर आरोन सोङदेन फोरिन, MBBS। हाम्रो युवा पिँढी यसरी पहाडको छोराछोरीले हाम्रो नाम रोशन गरिरहेको छ र हामी गर्व महसुस गर्छौँ। यस्ता नानीहरूले बाहिर गएर डाक्टर, इन्जिनियर बनेर आउँदैछन् र हाम्रो गोर्खा जातिको नाम रोशन गरिरहेको छ। यहाँलाई फेरि पनि जोरदार थप्पडी दिनुहोला। साथसाथै शुभेच्छा, शुभकामना, आशीर्वाद छ हाम्रो तर्फबाट। र अब खदा अर्पण गर्नको निम्ति निवेदन टक्राइरहेकी छु आजको अध्यक्ष श्रीमती आशा मुखिया लामाज्यूलाई अनि टोपी पहिरनको निम्ति सभासद श्याम शेर्पाज्यूलाई। धेरै धेरै बधाई हाम्रो भाइलाई। र सल पहिरनको निम्ति म फेरि पनि अध्यक्ष श्रीमती आशा मुखिया लामाज्यूलाई निवेदन टक्राइरहेकी छु र मेमेन्टो दिनको निम्ति सभासद श्याम शेर्पाज्यूलाई निवेदन टक्राइरहेकी छु र हजुरले थप्पडी निरन्तरतापूर्वक दिनुहोला। र भाइलाई केही नगद राशि दिन गइरहेका छन् सभासद श्रीमान श्याम शेर्पाज्यूको बाहुलीबाट। यहाँलाई फेरि पनि उत्तरोत्तर प्रगतिको कामना राख्दै बधाई टक्राउन चाहन्छौँ र जोरदार थप्पडी दिनुहोला। भाइलाई धेरै धेरै धन्यवाद र भाइलाई हामी आफ्नो स्थानमा गएर बसिदिने निवेदन टक्राइरहेका छौँ। अब अर्को सम्बर्धित व्यक्ति हुनुहुन्छ, हजुरले चिनिरहनु भएको, देखिरहनु भएको, तर उहाँको कार्य के कस्तो छ धेर थोरलाई मात्रै थाहा छ। र आज भन्न चाहन्छु, यस मञ्चमा निम्ताइरहेकी छु यस्तो व्यक्तिलाई जसले निस्वार्थ भावनामा समाजलाई आफ्नो समय दिनुभएको छ। यहाँको जन्म 30 तारिक जुन सन् 1937मा मिरिकको थाना नजिक भएको थियो भने सन् 1956मा यिनी पुलिसमा भर्ती भएका थिए र पछि ASI पदसम्म पुगी सन् 1997मा अवकाश प्राप्त गरे। आफ्नो समयमा यिनी खप्पिस फुटबल खेलाडी, भित्ता जस्तो डिफेन्स। यहाँले पहाडको जम्मै क्षेत्रहरूमा फुटबल खेलिसक्नु भएको छ। अहिले उनी वर्तमान खरसाङ पार्वतीय खेलकुद सङ्घका अध्यक्ष हुनुहुन्छ। यहाँ हुनुहुन्छ श्रीमान मोहन योन्जन र यहाँलाई पनि जोरदार थप्पडीले स्वागत जनाइदिनुहोला। यहाँलाई मञ्चमा बोलाइरहेकी छु। र यहाँलाई सम्बर्धना गर्नको निम्ति मञ्चमा निम्ताउन चाहन्छु विनोद प्रकाश शर्माज्यूलाई, साथसाथै आजको प्रमुख अतिथि श्रीमान जीबी बलज्यूलाई।
यहाँहरूको बाहुलीबाट हामी सम्बर्धना दिइरहेका छौँ श्रीमान मोहन योन्जनज्यूलाई। श्रीमान मोहन योन्जनज्यूलाई खदा लगाउनको निम्ति म निवेदन टक्राइरहेकी छु वरिष्ठ नागरिक श्रीमान विनोद प्रकाश शर्माज्यूलाई। टोपी पहिरनको निम्ति म आग्रह गरिरहेकी छु आजको प्रमुख अतिथि श्रीमान जीबी बलज्यूलाई। दोसाला पहिरनको निम्ति फेरि पनि म विनोद प्रकाश शर्माज्यूलाई निवेदन टक्राइरहेकी छु। र मायाको चिन्ह दिनको निम्ति म निवेदन टक्राइरहेकी छु वरिष्ठ नागरिक श्रीमान जीबी बलज्यूलाई। र हाम्रो गोर्खाको चिनो दिनुहुँदैछ विनोद प्रकाश शर्माज्यूले, हाम्रो चिन्ह खुकुरी। यहाँलाई पनि जोरदार थप्पड दिनुहोला, किनकि यतिका वर्षसम्म पनि यहाँले समाजलाई सेवा गरिरहनु भएको छ। र यहाँहरूलाई आफ्नो यथास्थानमा गएर बसिदिने म निवेदन टक्राइरहेकी छु र उहाँको सुस्वास्थ्यको पनि हामी कामना राख्दछौँ। अर्को सम्वर्धित व्यक्ति हुनुहुन्छ, उहाँको जन्म 7 दिसम्बर 1998मा भएको थियो। आज हामी यहाँ सम्वर्धना गरिरहेछौँ यहाँहरूलाई, जसको पिता हुनुहुन्छ श्री बसन्त कुमार लामा, माता श्रीमती निरु लामा। प्रारम्भिक शिक्षा गोथल्स मेमोरियल स्कुल खरसाङ, आइसिएससी दिनुभयो अनि क्लास 12 उहाँले आर्मी पब्लिक स्कुल ब्याङडुबीबाट पुरा गर्नुभयो अनि MBBS KPC medical college hospital Jadavpur कोलकाताबाट गर्नुभयो। हाल उहाँ एमडी परीक्षाको निम्ति तयारीमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ, तर उहाँ हामी बीच अहिले हुनुहुन्न, कुनै कारणवश उहाँ आउन सक्नु भएन र हामी यहाँबाट नै उहाँलाई शुभेच्छा शुभकामना दिन चाहन्छौँ। उहाँको जुन सम्वर्धना गर्ने कार्यक्रम रहेको थियो त्यो पछिबाट गर्नेछौँ र यहाँलाई पनि हामी शुभेच्छा शुभकामना दिन चाहन्छौँ। र हजुरलाई फेरि निवेदन गर्न चाहन्छौँ, यहाँ प्रेक्षागृहबाट गएर हजुरहरूले प्रसाद लिएर मात्र जानुहोला र कार्यक्रमको अन्ततिर आइसकेका छौँ हामी। फेरि पनि सम्पूर्णलाई फुलपातीको शुभेच्छा शुभकामनाको साथै दसैँको अगावै शुभेच्छा शुभकामना दिँदै अब कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापनको निम्ति म यस मञ्चमा निम्ताइरहेकी छु श्रीमती आशा मुखिया लामा, अध्यक्ष आयोजक समिति।
फुलपाती सांस्कृतिक शोभायात्राको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथि श्रीमान जीबी बल महोदय, वरिष्ठ नागरिक, जीवनीकार, साहित्यकार अनि खरसाङको सम्पदा हुनुहुन्छ उहाँ। उसरी नै यहाँ उपस्थित वरिष्ठ व्यक्तित्व अग्रज 99 वर्षमा हिँडिरहनुभएका खरसाङका वरिष्ठ ऐतिहासिक नागरिक श्रीमान डीएस दर्नालज्यू, साहित्यकार श्रीमान ग्याल्पो लामाज्यू, सम्वर्धित व्यक्तित्व श्रीमान मोहन योन्जनज्यू, वरिष्ठ नागरिक, नाटककार, चलचित्र कलाकार श्रीमान विनोद प्रकाश शर्माज्यू, हाम्रा सभासद महोदय श्रीमान श्याम शेर्पाज्यू अनि सम्वर्धित व्यक्तित्व डाक्टर श्रीमान शेर्पाज्यू, फनिङज्यू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन जनाउँदै सम्पूर्ण सङ्घ संस्था, जात गोष्ठी, पूजा समितिहरू जसले आफ्नो बहुमूल्य समय अनि धेरै धेरै ऊर्जा दिएर आजको फुलपाती सांस्कृतिक शोभायात्रालाई सफलीभूत पारिदिनुभयो। यहाँहरू सबै सबैलाई आयोजक समितिको पक्षबाट म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै छोटो अवधिमा यो कार्यक्रम समापन भयो। एकापट्टि श्रमिकहरूको मन दुख्ने बोनसको लडाइँ चलिरहेको थियो भने अर्कोपट्टि अविरल वर्षा, जसको कारणले बाटाघाटा सबै बिग्रिरहेका थिए। कतिपय पहिरोमा हाम्रो माटोमा समाहित भइरहेका परिवारहरू छन्। यस्तै अवस्थामा पनि फुलपाती सांस्कृतिक शोभायात्रा हाम्रो धरोहर पर्व हो, जो युगौँ युगदेखि हामीले मनाउँदै आइरहेका छौँ। हाम्रा अनेकौँ पुस्ताहरूले विभिन्न प्रकारले यो सांस्कृतिक फुलपाती शोभायात्रा मनाएर बितिसके तापनि आजसम्म हामीले हाम्रो जातीय वर्चस्व कायम राख्दै मनाइरहेका छौँ अनि भविष्यमा पनि यसरी नै मनाइरहनेछौँ। यो फुलपाती सांस्कृतिक पर्वले हामीलाई एक सूत्रमा बाँड्छ। सम्पूर्ण पहाडी महानुभावलाई एउटै धागोमा उनेर एउटा एकताको मालामा परिणत गर्दछ। यसोसले यो पहाड हाम्रो हो, यदि सम्भव हुँदो हो त त्यो हिमाललाई पनि सारेर लैजान सक्थ्यो होला, तर त्यो असम्भव छ। यसोसले जबसम्म कञ्चनजङ्घा शिर ठाडो गरेर पर्वतमालामा उपस्थित रहनेछ, तबसम्म यो फुलपाती सांस्कृतिक शोभायात्रा पनि हामी माझ यसरी नै बाँचिरहेको हुनेछ। यो फुलपातीले न जातपात छुट्याउँछ, न ठुलो सानो छुट्याउँछ, न धर्म छुट्याउँछ। केवल केवल हामी गोर्खा नेपाली जाति भएर यो सांस्कृतिक शोभायात्रा मनाउँछौँ। यहाँहरूलाई विदितै छ, भारतवर्षका विभिन्न राज्यहरूमा नवदुर्गा भवानीको पूजा भव्य साथ मनाइन्छ, तर जमरा हामी उमार्छौँ, खोडा पूजा हामी गर्छौँ, खुकुरीको पूजा हामी गर्छौँ, खड्ग पूजा हामी गर्छौँ र सांस्कृतिक शोभायात्रामा डोली लिएर हामी नै घुम्छौँ। यसैले यो सांस्कृतिक पर्व फुलपाती हाम्रो मौलिक र ऐतिहासिक पर्व हो। यसोसले विभिन्न सङ्घ संस्था जसले पनि आज यो महाकुम्भमा समावेश भएर यसलाई सफलीभूत पारिदिनुभयो, उहाँहरू सबै सबैलाई नाम नलिकन खरसाङभरिका र वरिपरि क्षेत्रका सम्पूर्ण सङ्घ संस्था, जात गोष्ठी, परिवार, आबाल वृद्ध वनिता, के बाजे बोजू के सानो नानीहरू सबै सबैले यो फुलपाती शोभायात्रामा आफ्नो समावेश दिएर यसलाई सफलीभूत पारिदिनु भएको छ। यो आयोजक समितिले केवल 5 दिनको युद्ध स्तरमा कार्य गरेर केवल 5 दिनमा आजको यो भव्य समारोह आयोजन गर्न सक्यो। र म अध्यक्षको रूपमा समारोह समितिका सम्पूर्ण सम्पूर्ण महानुभाव जसले दिन रात एक गरेर यो फुलपाती शोभायात्रा सफल तुल्याइदिनु भयो अनि भूतपूर्व सैनिकहरूको पक्षबाट सुन्दर खुकुरी नृत्य गरेर गोर्खाहरूको शिर ठाडो पारिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि ती साना साना बहिनीहरू जसले आफ्ना सुन्दर सांस्कृतिक जातीय नृत्य प्रस्तुत गरेर यो कार्यक्रममा सुनमा सुगन्ध थपिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। आगामी दिनमा पनि उहाँहरू यसरी नै समावेश होऊन् भन्दै श्याम सभासद महोदयलाई म निवेदन गर्न चाहन्छु। यहाँ हाम्रो सम्बन्धित व्यक्तित्व आइपुग्नु भएको छ र उहाँहरूलाई स्वागत र आसन ग्रहण गर्नको निम्ति म यहाँलाई निवेदन गर्दछु। र यो फुलपाती शोभायात्रा मैले अघि नै भने, यो हाम्रो हो, एकदमै हाम्रो हो, अनिवार्य रूपमा हाम्रो हो। यसोस्ले तपाईँ हामीले नै यसलाई बचाएर राख्न पर्छ। र यो आजको यो कार्यक्रमलाई ध्वनि प्रसारण दिएर विभिन्न चारैपट्टि टिभी क्यामेराहरू दिएर सञ्जालका दाजुभाइहरूले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। अनि ती महानुभावहरू जो यो कार्यक्रमको पर्दा पछाडि बसेर आजको निम्ति भोग तयार गरिदिनुभयो, सम्पूर्ण महानुभावका निम्ति उहाँहरू पनि धन्यवादका पात्र छन्। अनि हाम्रो यो कार्यक्रमलाई विस्तृत प्रचार र प्रसार गर्नको निम्ति आकाशवाणी खरसाङ पनि हामी माझ हुनुहुन्छ। आशा गर्छौँ उहाँहरूले विस्तृत रूपमा यसको प्रचार प्रसार गरिदिनुहुनेछ। अनि सम्पूर्ण जात गोष्ठी जसले आआफ्नो जातीय परम्परा र जातीय नृत्यहरू देखाएर आफूलाई बचाउने प्रयास गरेका छन्, खैँजडी नृत्य, महिलाहरूको टोलीको खैँजडी नृत्य जो अवर्णनीय छ, जो सराहनीय छ। यसरी नै यस्तो अवसरहरूमा हामी एक भएर हाम्रो यो पहाडको वर्चस्वलाई सधैँ सधैँ कायम राख्न पर्छ र ती फेसबुकमा सुनेका गीतहरूको विपरीत हामीले जवाब दिनुपर्छ। हामी छौँ, रहनेछौँ, सधैँ सधैँ बाँचिरहनेछौँ। जबसम्म कञ्चनजङ्घा र टिस्टा बालासन जीवित छन्, तबसम्म यो गोर्खा जाति पनि जीवित रहनेछ। र आगामी दिनमा बडा दशैंको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता भगवतीले यो पहाडलाई सधैँ सधैँ रक्षा गरून्, जातीय अस्तित्वको रक्षा गरून्, एकबद्धताको रक्षा गरून् भन्दै मेरो यो औपचारिक धन्यवाद ज्ञापन यहीँ नै समाप्त गर्दछु। अन्जानमा नजानेरै कतै कोही सङ्घ संस्था र कसैको नाम छुट्न गएमा उहाँहरूलाई पनि यो धन्यवाद ज्ञापनको कार्यक्रममा पुनः समावेश गर्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। अनि आजको यो भव्य हाम्रो मौलिक चाड, मौलिक पर्व फुलपाती सांस्कृतिक शोभायात्राको कार्यक्रम पनि यहीँ नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्ते खरसाङ।